साना बालबालिकाहरूको सिकाइलाई कसरी साँच्चै नै रोचक र रमाइलो बनाउन सकिन्छ होला? लामो समयपछि हाम्रो शिक्षा प्रणालीमा हरेक विषयलाई एउटा छुट्टै बाकसमा राखेर पढाउने चलन थियो। तर कक्षा 1 देखि 3 सम्मका लागि भने नेपालले एउटा गजबको फड्को मारेको छ। आजको यस प्रस्तुतिमा हामी नेपालको त्यही एकीकृत प्राथमिक पाठ्यक्रमको सिद्धान्त र कार्यान्वयनलाई एकदमै सरल र रोचक तरिकाले केलाउनेछौँ। आज हामी मुख्य गरी यी कुराहरूमा केन्द्रित हुनेछौँ: परम्परागतदेखि एकीकृत सिकाइसम्मको यात्रा, यसको मूल अवधारणा, थिममा आधारित शिक्षण विधि, पाठ्यक्रमका विभिन्न ढाँचाहरू, यसको खास आवश्यकता र अन्त्यमा यसलाई लागू गर्दा आउने चुनौतीहरू। अब लागौं हाम्रो पहिलो विषयवस्तुतर्फ, परम्परागतदेखि एकीकृत सिकाइसम्म। पहिला पहिले बालबालिकाहरूलाई सुरुमा गणित अनि विज्ञान, त्यसपछि भाषा भनेर पुरै छुट्टा छुट्टै पढाउने गरिन्थ्यो। खासमा भन्नुपर्दा यसरी सिकाउँदा उनीहरू उत्साहित हुनुको साटो एकदमै बोझले थिचिएको महसुस गर्थे। ज्ञानलाई यसरी कृत्रिम रूपमा टुक्रा टुक्रा पार्दा बालबालिकाको त्यो स्वाभाविक सिक्ने प्रक्रिया नै रोकिन्छ नि। उनीहरूले ज्ञानलाई एउटा सिङ्गो र ठूलो चित्रको रूपमा देख्नै पाउँदैनन्। हो, यही ठूलो समस्यालाई चिर्नको लागि वर्ष 2076मा एउटा अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक कदम चालियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले किताबी ज्ञानलाई भन्दा अनुभव र खेलमा आधारित सिकाइलाई पहिलो प्राथमिकतामा राख्यो। सुन्दा सामान्य लागे पनि यो प्रारम्भिक शिक्षण पद्धतिको एउटा पूर्ण रूपान्तरण नै थियो, साँच्चै भन्दा एउटा गेम चेन्जर नै थियो। त्यसो भए एकीकृत पाठ्यक्रमको अवधारणा चाहिँ के हो त? आउनुहोस् बुझौँ। एकीकृत पाठ्यक्रम भनेको एकदमै सिधा कुरा हो। विभिन्न विषय वा सिकाइ क्षेत्रहरूलाई अलग अलग नराखी एउटै सिकाइ प्रक्रिया मार्फत जोडेर सिकाउने बालकेन्द्रित प्रणाली। यहाँ शिक्षक होइन, विद्यार्थी मुख्य केन्द्रमा हुन्छन्। कक्षाकोठामा रहेका ती पुराना विषयगत पर्खालहरू भत्काएर बालबालिकाको आफ्नै रुचि, उनीहरूको प्रत्यक्ष अनुभव र दैनिक जीवनसँग सिधै जोडिने कुराहरूलाई यसमा विशेष जोड दिइन्छ। उदाहरणका लागि मेरो परिवार भन्ने एउटा सामान्य थिमलाई हेरौँ। सुन्दा एउटा मात्र विषय जस्तो लाग्छ, होइन त? तर यही एउटा थिमभित्र रहेर नेपालीमा परिवारको कथा पढ्न सकिन्छ, अङ्ग्रेजीमा परिवारका सदस्यहरूको नाम सिक्न सकिन्छ अनि गणितमा तिनै सदस्यहरू गन्न सकिन्छ। यति मात्र कहाँ हो र, चित्रकलामा परिवारको चित्र कोर्नेदेखि सामाजिक शिक्षामा परिवारको भूमिका बुझ्न पनि सकिन्छ। यसरी सिकाइ कति स्वाभाविक र बाधारहित बन्छ, आफै विचार गरौँ त। यसपछि आउँछ हाम्रो तेस्रो पक्ष, थिममा आधारित शिक्षण विधि। अब पानीकै उदाहरण ल्याउँ। एउटा प्राकृतिक स्रोत पानी कसरी विभिन्न विषय सिकाउने शक्तिशाली माध्यम बन्न सक्छ भन्ने कुरा साँच्चै रोचक छ। पानीको कविता पढ्दै गर्दा सहजै भाषा सिकिन्छ, यसको उपयोगिता हेर्दै गर्दा विज्ञान बुझिन्छ र भाँडामा राखेर यसको मात्रा नाप्दै गर्दा गणितीय मापनको ज्ञान लिइन्छ। एउटै विषयवस्तुबाट यसरी बहुआयामी ज्ञान दिनु भनेको निकै गजबको तरिका हो।
र यस्तो सिकाइमा त्यो पुरानो एकोहोरो भाषण दिने विधिको कुनै काम छैन। त्यसको साटो यहाँ खेल, कथा, अभिनय, समूह कार्य र प्रत्यक्ष अवलोकन जस्ता एकदमै गतिशील तरिकाहरू अपनाइन्छ। बालबालिकाहरूले सुगा रटाई गरेर भन्दा पनि आफै प्रत्यक्ष सहभागी भएर सिक्दा उनीहरूको आत्मविश्वास कति बढ्छ होला। पक्कै पनि सृजनशीलता त आफै प्रस्फुटित भइहाल्छ नि।
अब लागौं चौथो विषयवस्तुतर्फ, पाठ्यक्रमका विभिन्न ढाँचाहरू। यहाँ दुईवटा महत्त्वपूर्ण अवधारणाहरू छन्, अन्तर्विषयक र बहुविषयक पाठ्यक्रम। अन्तर्विषयकले चाहिँ दुई विषयबीच सिधै पुल निर्माण गर्छ, जस्तै गणित र विज्ञानलाई जोडेर मापन सिकाउनु। तर अर्कोतर्फ बहुविषयकमा एउटै विषयलाई विभिन्न दृष्टिकोणबाट हेरिन्छ, जस्तै पर्यावरणको बारेमा विज्ञानमा प्रदूषणको रूपमा पढाइन्छ भने भाषामा निबन्धको रूपमा। यी दुवैका आआफ्नै विशिष्ट महत्त्वहरू रहेका छन्।
विषयगत र एकीकृत ढाँचाबीचको फरक बुझ्न पनि त्यत्तिकै जरुरी छ। परम्परागत विषयगत ढाँचा उच्च कक्षाहरूका लागि धेरै उपयोगी हुन्छ, किनकि त्यहाँ विशेषज्ञहरूले एकदमै गहिरो ज्ञान दिइरहेका हुन्छन्। तर साना नानीबाबुहरूको कुरा गर्दा, जसको मस्तिष्कले संसारलाई एउटा सिङ्गो चित्रको रूपमा हेरिरहेको हुन्छ, उनीहरूका लागि एकीकृत थिममा आधारित ढाँचा नै सबैभन्दा रमाइलो, उपयुक्त र प्रभावकारी हुन्छ।
अब पालो आएको छ खण्ड 5 को। आखिर एकीकृत शिक्षाको आवश्यकता किन पर्यो त? यो क्रमिक विकासलाई हेर्दा प्रष्ट हुन्छ कि सबैभन्दा ठूलो र खुशीको कुरा भनेकै त्यो दिक्कलाग्दो घोकाई प्रणालीको अन्त्य हुनु हो।
जब बालबालिकाले साँच्चै बुझेर र अनुभव गरेर सिक्छन् नि, उनीहरूमा दैनिक जीवनमा काम लाग्ने व्यावहारिक सिपको विकास हुन्छ र अन्ततः यसले उनीहरूमा आलोचनात्मक सोच, सृजनात्मकता र जीवनभर काम लाग्ने समस्या समाधान गर्ने क्षमताको एकदमै बलियो जग बसाल्छ। यसका फाइदाहरू यतिमा मात्रै सीमित छैनन् है। वर्षको अन्त्यमा हुने त्यो डराउलाग्दो परीक्षाको साटो अब दैनिक गतिविधि र सहभागिताका आधारमा निरन्तर मूल्याङ्कन गरिन्छ। साथै स्थानीय भाषा र सन्दर्भहरूको प्रयोगले यो प्रणालीलाई सबै खाले क्षमता भएका बालबालिकाका लागि अत्यन्तै समावेशी बनाएको छ। सँगसँगै समूहमा काम गर्दा सामाजिक र नेतृत्व सिप पनि त स्वाभाविक रूपमै विकास भइरहेको हुन्छ नि। र अन्त्यमा हाम्रो छैटौं तथा अन्तिम खण्ड, कार्यान्वयनका चुनौतीहरू। सिद्धान्त त एकदमै राम्रो छ, तर यसलाई वास्तविकतामा परिणत गर्दा आज कस्ता प्रणालीगत चुनौतीहरू खडा छन् त, यो बुझ्न पनि उत्तिकै जरुरी छ। मुख्य कुरा, यो नयाँ प्रणाली लागू गर्न शिक्षकहरूलाई विशेष तालिमको आवश्यकता पर्छ, जसको हाल निकै अभाव देखिन्छ। पर्याप्त शैक्षिक सामग्री नहुनु, धेरै विद्यार्थी भएको ठूलो कक्षाकोठा व्यवस्थापन गर्न गाह्रो हुनु र अभिभावकहरूलाई यो नयाँ सिकाइ पद्धतिको बारेमा राम्रो जानकारी नहुनु मुख्य चुनौतीहरू हुन्। यी कुराहरूलाई तटस्थ रूपमा हेर्दा के प्रष्ट हुन्छ भने यसको सफल कार्यान्वयनका लागि सरकार, विद्यालय प्रशासन र स्थानीय समुदाय सबैको एउटा ठूलो र समन्वयात्मक प्रयास अपरिहार्य छ। यस बिन्दुमा आएर एउटा गहिरो र विचारोत्तेजक प्रश्न खडा हुन्छ। के कागजमा मात्र पाठ्यक्रम परिवर्तन गरेर शैक्षिक सुधार सम्भव छ? वा वास्तविक परिवर्तनका लागि कक्षाकोठाभित्रै एउटा पूर्ण सांस्कृतिक रूपान्तरण र निरन्तर प्रयासको आवश्यकता छ? शिक्षालाई साँच्चै नै जीवनोपयोगी बनाउन यो प्रश्नमाथि निरन्तर चिन्तन गर्न जरुरी छ। नेपालको एकीकृत प्राथमिक पाठ्यक्रमलाई राम्ररी बुझ्न यो प्रस्तुति पक्कै पनि सहयोगी सिद्ध भयो भन्ने आशा छ।